सम्पूर्णमा नमस्कार र विशेष गरी धेरै दिनपछि हजुरको समक्ष भिडियो प्रेरण गरिरहेको छु। आशा गर्छु हजुरहरू सम्पूर्णलाई सन्चो सुबिस्तै होला र विशेष त्यस्तो केही कारण त थिएन र पनि केही दिनबाट मनमा एउटा कुरा बारम्बार मनभित्रै खेलिरहेको छ र मलाई हजुरहरूको समक्ष सेयर नगरुन्जेलसम्म चाहिँ शान्ति हुँदैन कि। त्यसर्थ मैले आज यो भिडियो हजुरहरूको समक्ष प्रेरण गरेँ। विशेष गरी बाब्लु नेवार एकजना कलाकार भनेर हालैको समयमा चाहिँ चिनिने गरेको छ। विशेष गरी कलाकार सङ्घको एकजना मूल सचिवको नाताले गर्दा र गीत सङ्गीतमा म जडित भइरहेको छु त्यसको कारणले। तर त्योभन्दा अगाडि बाब्लु नेवार के थियो भन्ने कुरा तपाईँहरूलाई थाहा छ सायद, किनभने म आक्सु असम गोर्खा छात्र सङ्घको मञ्चबाट आज असम गोर्खा कलाकार सङ्घमा आएको छु र मैले गीत सङ्गीत कला कृष्टि सँगसँगै समाजमा परिआएको दुःख पीडा समस्याको माथि मैले बुलन्द आवाज उठाउँदै आएको छु। विभिन्न समयमा मैले आफ्नो प्रतिक्रियाहरू हजुरहरूको समक्ष राखिरहेको छु र त्यो थाहा पाउँदा पाउँदै पनि आज केही व्यक्तिहरूको टाउको दुखाइ भएको छु म। विशेष गरी बाब्लु नेवारले काहीँ भन्नै नहुने, कुनै मिडियामा मैले बोल्नु नहुने, कुनै मञ्चमा गएर मैले हाम्रो दर्शकहरूको सामु मैले भाषण ठुलो आवाजमा भाषण मार्नु नहुने, मेरो कुरा मैले बोलेको शब्दहरू सुन्ने बित्तिकै कसैको टाउको दुख्ने, बाब्लु नेवार एकजना कलाकार भएर कलाकार नै भएर बस्नुपर्छ, गान गाउने मान्छे गानै गाएर बस्नुपर्छ, के को भाषण, नेता जस्तो भाषण भन्ने खालको कुराहरूले विशेष गरी मेरो मनमा अलिकति के भन्नु अब प्रब्लम क्रिएट गरिरहेको छ। दुःख लागेको भनौँ कि सुख लागेको भनौँ, किनभने म अलिक ठुलै मान्छे भएछु जस्तो पनि लाग्छ घरिघरि, किनभने मेरो कुराहरूले राम्रो राम्रो मान्छेहरूको दिमाग मतलब घुराउनु थालेको छ कि। मैले कसैको पेटमा लात मार्नुको लागि, कसैको राजनैतिक कुर्सी छिन्नुको लागि, कसैको साङ्गठनिक त्यो स्थान मैले छिन्नुको लागि मैले बोलेको छैन। म बोल्छु त मेरो जातिको हक र अधिकारको निमित्त बोल्छु। म बोल्छु त मेरो उठिआएको युवा प्रजन्मको लागि, म जस्तै मेरो मित्रहरूको लागि म बोल्छु। अब मैले बोल्दामा मेरै जातिको दाजुभाइहरूलाई किन चाहिँ टाउको दुखाइ हुनुपर्ने? म कहाँ बोल्छु, के बोल्छु, म सोचेर मेरो विवेकले बोल्छु, किन उहाँहरूलाई चाहिँ एकदमै प्रब्लम हुनुपर्ने मेरो बोलाइको लागि? ठिक छ, म बोल्दिनँ, तपाईँहरूले बोलेर तपाईँहरूले समस्याहरूको समाधान गरिदिनुहोस्। म बोल्दिनँ, म चुप लगाएर बस्छु नि त। मलाई पनि जरुरी परिरहेको छैन घरद्वार छोडेर दिनरात बाहिरै बसेर खाइ नखाइ भोकै प्यासै भौतारिँदै हिँडेर जाति समाजको लागि म स्पष्टवादी मान्छे भएर बोलिराख्नु। म पनि कुनै एउटा पार्टीको दलाली भएर, पार्टीको पदवी भएर म पनि आफ्नो संसार राम्ररी चलाउन सक्छु नि त, सक्छु नि त। तर त्यो चाहिँ नभएर मैले आज स्पष्ट रूपमा बोल्ने प्रयास गरिरहेको हुन्छु। मैले कुनै मान्छेको भएर, कुनै पार्टीको भएर कसैको अन्डरमा बसेर कुरा गर्ने गरेको छुइनँ। हमेसा म सत्यको पक्षमा बोल्ने गर्छु, साँचो कुरा बोल्ने गर्छु र त्यसमै कसैको टाउको दुखाइ हुन्छ, कसैलाई प्रब्लम हुन्छ, तपाईँहरूले मलाई डाइरेक्ट भन्नुहोस् न। कलाकार सङ्घको एकजना प्रतिनिधिले केवल मात्र नाच्नुपर्ने, गाउनुपर्ने कि हामी कसैले ब्याट्री हालेर छोडेको पुतला हौँ र हामी नाच्नुपर्ने, गाउनुपर्ने, कसैलाई मनोरञ्जन मात्रै गराउनु पर्ने भन्ने कुरा कहीँ लेखेको छ र? छात्र सङ्घ, स्टुडेन्ट युनियनको एक एकजना नेतृवर्गले केवल मात्र पढ्नुपर्ने, लेख्नुपर्ने भनेर कतै लेखेको छ? अब छात्र सङ्गठनका नेतृवर्गले यदि सारा हाम्रो समस्याहरूको, गोर्खा जातिको वा असमेली सम्पूर्ण जाति जनगोष्ठीको समस्याको लागि आवाज उठाउन सक्छ, भने के कलाकार सङ्घको एउटा नेतृवर्गले चाहिँ हाम्रो समस्या, हाम्रो जातिको समस्याहरूको लागि बोल्ने अधिकार छैन? हाम्रो मानसिकताहरू यति तल किन गरिरहेको छ? किन यति सानो ठेक मगज लिएर बसिराख्नु भएको छ? कसैले केही गर्नु खोज्दैछ, कसैले केही समाजको प्रति दायित्व लिएर अघि बढ्नु खोज्दैछ भने, कसैले स्पष्ट शब्दले हाम्रो जाति जनगोष्ठीको भएर आवाज उठाउनु खोज्दैछ भने किन रोक्नु खोज्नु, किन अठ्याङ्ग्रो बन्नु बिचमा तपाईँहरू? अचम्म लाग्छ मलाई, अचम्म लाग्छ। मैले तपाईँहरूको लागि बोलेको होइन नि त, मैले मेरो समाज, मेरो जाति, मेरो आफ्नो आफन्तको हक र हितको लागि बोलिरहेको छु। र मलाई बुद्धि दिनुभन्दा पहिला आफूहरू अलिकति सोचिलिनुहोस्, मैले कहाँसम्म सोच्दैछु भनेर। किनभने म यति नसोची नसम्झिकन आज म जुन स्थानमा छु, म त्यहाँ आइपुगेको छुइनँ होला। मैले पनि केही सोचेर, मैले कुनै न कुनै कष्ट गरेर नै आज म जहाँ छु म आइपुगेको छु होला। मलाई दुईजना व्यक्तिले माया र सम्मान गर्दै हुनुहुन्छ भने मेरो कर्मको फलस्वरूप त्यो मैले पाउँदैछु होला। र कसैलाई आरिस लाग्छ भने, हिंसा लाग्छ भने तपाईँहरूले पनि गर्नुहोस् न। हामी त त्यही चाहना राख्छौँ नि त, तपाईँले गर्नुहोस्, कसैले गरोस्, हाम्रो उठिआएको भाइ बहिनीहरूले गरोस्, काम गरोस्, जातिको लागि राम्रो कुरा सोचोस्, हामी त त्यो सोच्छौँ। तर त्यो नभएर उल्टा खुट्टा तान्ने काम गर्नु थाल्यो भने चाहिँ जिन्दगीमा जातिको उन्नति हुँदैन। यो कुरा मनन गरौँ। र ठिकै छ, तपाईँहरू भन्दै गर्नुहोस्, तपाईँहरू आरिस गर्दै गर्नुहोस्, म चाहिँ काम गर्दै गर्छु, मेरो आफ्नो गर्नुपर्ने कर्तव्यहरू म अगाडि बढाउँदै गर्छु। बस म के बोल्छु के बोल्दिनँ त्यसमा मलाई रोकटोक चाहिँ कृपया गरी नदिनु होला। बाब्लु नेवार मान्नेवाला मान्छे होइन। मैले गल्ती गर्दैछु, मलाई देखाउनुहोस्, बुझाउनुहोस्, सम्झाउनुहोस्। म त्यसमा हमेसा तपाईँहरूको कुरा सुन्नेछु, दिया परामर्श लिएर अघि बढ्नेछु। तर सत्यको पक्षमा बोल्दाखेरि बाब्लु नेवारले नबोलिकन गान गा भन्ने खालको शब्दहरू चाहिँ कृपया मलाई नगरिदिनु होला। हस् त, धन्यवाद। जय गोर्खा।